मैले केही गलत त गरेको छैन नि, मैले कसैलाई धोका त दिएको छैन नि।
मैले अरूतिरका सार्वजनिक टिप्पणी त भन्दिनँ, मैले तपाईँहरू जो चारजनाले मन्त्री पद त्याग्नुभयो, जगदिश खरेलजी, कुलमान घिसिङजी, महावीर पुन्जी र बब्लु गुप्ताजीहरूको तस्बिर राखेर उहाँहरूले चुनावको प्रयोजनबाट गठन भएको मन्त्रीजीहरूले अहिले चुनाव लड्न जानुभएकोलाई के भन्नुहुन्छ भनेर भनेका करिब 2000 टिप्पणी मध्ये त्यसमा 99% टिप्पणी के छन् भने त्यो त जनताको टिप्पणी होला नि त, त्यो त एआईको, छदमबेसीको, पूर्वाग्रहीको भन्नु भएन नि त। त्यसमा आएका अधिकांश टिप्पणीको सार चाहिँ तपाईँहरूलाई भगौडा, अवसरवादी, छेपारो, सप्ताको स्वाद, बेइमान, पदलोलुप, धोकेबाज, राज्यप्रतिको गद्दारीसम्मका शब्द प्रयोग गरेका छन्। र अधिकांश ठाउँमा त्यस्ता शब्द प्रयोग गर्नका लागि अथवा त्यस्तो भोग्न अभिशप्तताका लागि किन चुनाव लड्न जानुभएको?
होइन, तपाईँलाई राजनीति भनेको राजनीतिमा सधैँ वाह वाह हुन्छ टिकारामजी। तपाईँलाई एउटा भनौँ, म जुन दिनसम्म पत्रकार थिएँ 99% भन्दा बढी वाह वाह जगदीश, कस्तो प्रश्न सोध्यौ तिमीले, कस्तो गर्यौ तिमीले, यो गर्यौ त्यो गर्यौ, सबै प्रशंसा सुन्न बानी परेको थिएँ म। जब म मन्त्री बनेर आएँ नि, मन्त्री बनेर आएपछि म माथि आलोचना भयो। तपाईँलाई म एउटा नम्र निवेदन गरौँ कि म मन्त्री बनेर आइराख्दाखेरि मैले मेरो घरमा, मेरो परिवारमा र केही साथीभाइलाई मैले भनेको थिएँ, अब भोलिबाट मेरो आलोचना हुन्छ, आलोचना सुरु हुन सक्छ र म वाह वाही कमाउन मन्त्री हुन आएको होइन। देश सङ्गीन अवस्थामा छ, यो अवस्थामा योगदान गर्नुपर्छ मैले भनेर आएको। र अहिले अब राजनीतिमा गइराख्दा, अब म सांसद उठिराख्दा यसरी हेर्नु पर्यो हामीले, आलोचना विहीन समाज हुँदैन। जहाँ आलोचना हुन्छ त्यो समाज जिउँदो हुन्छ। र म हरेक जनतालाई आज तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु कि जगदिश खरेल अवसरवादी होइन, जगदिश खरेल मुलुकमा अवसरको ढोकाहरू खोल्ने एउटा तपाईँहरूको चाहिँ सहयात्री साथी हो। त्यो रूपमा जगदिश खरेलले अगाडि बढ्छ। जगदिश खरेल छेपारो रङ परिवर्तन गर्ने होइन, जगदीश खरेलसँग कन्सिस्टेन्सी छ, स्थिरता छ मेरा सम्बन्धहरूमा र राजनीतिप्रतिको दृढता मसँग यो छ कि हरेक आलोचनाहरूलाई म मेरो कामले, मेरो योगदानले आगामी दिनमा जवाफ दिन्छु। त्यस पछाडि सबै मनहरू फर्किनेछन्। यो सबै आलोचना तपाईँलाई थाहा छ, मलाई माया गर्नेहरूले लेखेको हो, माया गर्नेहरूले। जब पत्रकार म थिएँ, म मन्त्री भएर आउँदा उनीहरूलाई पत्रकारै भइदियोस् भन्ने थियो। जब म मन्त्री थिएँ, यसले मन्त्रीकै रूपमा चुनाव सम्पन्न गराओस् भन्ने होला। अब म जब सांसद बन्दैछु, सांसद बनिसकेपछि मान्छेलाई के लाग्छ भने ओहो जगदिश खरेल त 6 महिनाको लागि होइन 6 वर्षको लागि चाहिने रहेछ, यो ठिक रहेछ भनेर यी सबै मायाले आलोचना गर्नेहरू प्रशंसा गर्न थाल्नेछन्। यति चाहिँ विश्वास दिलाउँछु तपाईँलाई म।